नमस्कार, आज हामी हाम्रो रमाइलो घुमघामको भिडियोहरू टिकटकमा प्रसारण र युट्युबमा अपलोड गर्दछौँ। आज हामीले तपाईहरूलाई सबैभन्दा सजिलो र छिट्टो पुग्ने गन्तव्य र नेपालको सबैभन्दा ठुलो पर्यटकको आगमन हुने जिल्ला मध्येमा सिन्धुपाल्चोक पनि पर्दछ। सिन्धुपाल्चोकमा विभिन्न खालका तालहरू, भैरव कुण्ड र पाँच पोखरी लगायत विभिन्न ठाउँहरू हामीले देख्न र घुम्न पाउँछौँ। सिन्धुपाल्चोक काठमाडौँबाट करिब आफ्नो साधन प्रयोग गर्यो भने 4 घण्टामा पुग्न सकिन्छ। सिन्धुपाल्चोकको बाहिरी र हामीले हेर्दा सिन्धुपाल्चोकमा बढी मात्रामा तामाङ जातिहरूको बसोबास बढी छ भने त्यहाँ चाइनासँग जोड्ने खासा बजारको पनि निकै नै चहल पहल देखिन्छ। बाटोमा देखिएका अनेक झरनाहरूले रमणीय हुन्छ भने सिन्धुपाल्चोक जिल्ला आफैमा सौन्दर्यको धनी जिल्ला मध्येमा पर्दछ। हामी आउनुहोस्, हामी चाहिँ आज जाँदैछौँ। बाटोमा देखिएका दृश्यहरू एकदमै मनमोहक र रमाइलो थियो भने बाटो जाँदै गर्दा हामीले देखेका कैयौँ सुन्दरताले भरेका ती ठाउँहरू हामीले देख्छौँ तब राम्रो र सुन्दरताको आकृतिमा बनेको देखिन्छ। हामी अब सिन्धुपाल्चोक जिल्लाको पहिलो स्थानमा रहेको स्नानगृह भनेको हजुरहरूलाई थाहा नै छ, तातोपानी पहिलो स्नान र पर्यटकीय र धार्मिक आस्था बोकेको ठाउँ हो। त्यहाँ हामी गएर नुहाउने र त्यहाँ नुहाएका व्यक्तिहरूमा छाला सम्बन्धीको रोगहरू ठिक हुन्छ भन्ने धार्मिक मान्यता र विश्वास र आस्थाको केन्द्र गरिन्छ। हामीले देखेका मध्येमा त्यहाँ निकै नै चहल पहल र दर्शन गर्नेका भिड थियो भने चाइनामा प्रवेश गर्न सिन्धुपाल्चोक जिल्लाका स्थानीयलाई मात्रै दिने भनेपछि हामी चाहिँ त्यहाँ गेटमा पुगेर फर्क्यौँ। तर एकदमै रमाइलो क्षण भयो। बाटो अलिकति बिग्रेको छ, नआत्तिकन जानुहोला, केही हुने छैन, तर राम्रो अवस्था छ। ओके, तपाईँहरू हाम्रो भिडियोलाई फलो तथा लाइक गरी कमेन्ट गरी तपाईँ हजुरहरूले माया गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियोहरू हामी युट्युबमा अपलोड गर्छौँ र हजुरहरूको माया र हजुरहरूको सपोर्टले हामी अझ माथि जान सक्ने अवस्था सिर्जना होस्। आमा पाथिभराले हजुरहरू सबैलाई रक्षा गरून्। पशुपतिनाथले हजुरहरूको सम्पूर्ण मनोकामना पुरा होस्। मनोकामना देवीको आशीर्वादले सारा संसारमा हजुरहरूको विजय होस् भनी यो च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।